Everyone, welcome back in my YouTube channel. यहाँनिर के भयो, बाबुलाई स्कुल छोड्नु जान आँटेको। बाबुलाई स्कुल छोडेर अनि कति धेरै कामहरू छ, त्यो सबै कामहरू निप्टाएर अनि हामी फर्किन्छौँ। आज चाहिँ स्कुलमा प्यारेन्ट्स टिचर मिटिङ PTM पनि छ। ए, आमाकै घरमा गेस्ट हुनुहुँदो रहेछ। PTM पनि छ 2:30देखि कति 4:30 कि कतिसम्म, 3:30 कतिसम्म हो भनेर नि नोटिस आएको थियो। सो PTM पनि एटेन्ड गर्नुपर्ने छ आज। अब हामी हिँड्यौँ। आज चाहिँ नो स्कुटर, आज चाहिँ गाडीमा। स्कुटरमा त पुरा गुन्डिने भएर हिँड्नु पर्थ्यो नि त, मास्क लगाएर, चस्मा लगाएर अनि ज्याकेट लगाएर। आज त पुरा म चिटिक्क परेर सेक्सी सेक्सी बनाएर हिँडेको चाहिँ गाइज। सो हेर्दै गर्नु होला। यस्तो धुलोमुलो बाटोमा, यस्तो हिलो बाटोमा स्कुटर। हिजो बाबु छोड्न जाँदा त मेरो खुट्टा पुरै हिलो भएर अनि बाबुको दिदी हुनुहुन्छ नि, आया दिदी स्कुलमा, उहाँलाई चाहिँ धारो कहाँनिर छ भनेर सोधेर अनि बेबी यो घर बनाउनलाई नै खन्या हो कि मन्दिर त यहाँ बनाउने होला जस्तो लाग्छ मलाई। अनि उहाँलाई सोधेर खुट्टा धोएर नि आएकोमा त्यस्तो हिलो भएको थियो क्या मेरो खुट्टा। यस्तो पानी परेको छ नि बाबु छोड्न जाने बेलामा त झन्, छोड्न जाने बेलामा नि त्यत्रै पानी अनि लिन जाने बेलामा नि त्यत्रै पानी परिरहेको थियो। सो गाइज हेर्दै गर्नु होला, आजको भ्लग एकदम रमाइलो हुन्छ, किनकि दुईजना भएको बेलामा डेफिनेटली तपाईँहरूलाई त्यो भ्लग मनपर्छ अनि धेरैजनाले माया पनि गर्नुहुन्छ। हेर्दै गर्नु होला। चल अगाडि बसेका छन् अनि मामुसँग बस्ने कि अगाडि बस्ने भनेको मामु चाहिँ बिहाइन्ड बस्नु अनि म अगाडि बस्छु रे, अनि म चाहिँ पछाडि बसेको छु। बाबुलाई सिट बेल्टहरू सबै लगाएर राखेको छ है। अनि मेरो आजको आउटफिट कस्तो देखाएको छ त्यो पनि भन्नु होला। अनि अलिअलि मेकअप पनि गरेर चिटिक्क परेर हिँडेको छु। मेरो मेकअप चाहिँ यस्तै हो, आँखामा केही पनि लगाउने होइन, सधैँ यस्तै हो म। अलिअलि फाउन्डेसन लगाएँ, त्यो पनि हातले यति एक पम्प लिएर टुई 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 पारेर अनि ब्लस लगाएँ, लिपस्टिक लगाएँ अनि I am ready to go. So यस्तो छ। आयो आधा बाटोमा आएपछि बल्ल बाटो देखिन्छ है, यस्तो छ। गाइज बाबुलाई छोड्यो अनि अब हामी हाम्रो कामतिर लाग्यो। यो चाहिँ मैले अस्ति भाटभटेनीबाट किनेको थिएँ नि, त्यही लिप लाइनर हो, त्यसलाई मैले लिपस्टिक बनाएर लगाएको। यस्तो राम्रो छ, दिनभरि टिक्छ पनि। म चाहिँ यहाँ बसिरहेको छु एकछिन। मेरो हस्बेन्डज्यू चाहिँ उतै एउटा अफिसमा काम परेर जानुभएको छ। अब यहाँपछि चाहिँ एकछिन भाटभटेनी जानुपर्ने काम छ, त्यहाँ पनि जानु पऱ्यो। अनि यताको ठुलो भाटभटेनी है, अस्ति उता गएको केही पाइएन, लास्टमा यही कपडाहरू सपिङ गरेर हिँडेँ म। अनि मेरो बस्ने स्टाइल पनि गाडीमा पनि आनन्द बिन्दास तरिकाले बस्ने हो कि। अनि एउटा कुरा नि, यो चस्मा लगाएर बोल्दाखेरि नि के फाइदा हुँदो रहेछ भने नि, जता हेरेर बोले पनि हुन्छ कि। स्क्रिनमा आफूलाई हेरेर बोले नि भयो, क्यामेरामा चाहिँ हेर्नु परेन यतापट्टि। अनि धेरै जसो मेरो आँखा स्क्रिनमा गइरहेको हुन्छ नि त, आफू कस्तो देखाएको छु भन्नेतिर मान्छेले धेरै कन्सर्न गर्ने रहेछ। त्यही भएर एउटा यहाँ यसरी राखेर बोल्न मिल्ने किन्नुपर्ने छ हौ यसरी। अनि त्यहाँपछिबाट म तपाईँहरूसँग मजाले बोल्न मिल्छ नि त। यहाँ अडाउनु अपुइ मोबाइल त धन्नै खस्यो। यसरी अटाएर बोल्न मिल्यो भने त कस्तो मजाको देखिन्छ। धन्नै खसेर बर्बाद भएन। मेरो घरको ट्राइपोडको पनि त्यो माथिको त्यो मोबाइल होल्डर त्यो बिग्रेछ। हिजो मैले जबर बल्ल बल्ल मिलाई मिलाई के अरे भिडियो बनाएको। सो मोबाइल होल्डर किन्नु परेको छ यो गाडीको लागि पनि अनि घरको लागि पनि। टक्क मोबाइल यसरी होल्ड गऱ्यो अनि भ्लग बनायो है। अब एकछिन चाहिँ म वेट गर्छु है। यो अनि यो चाहिँ ग्रोसरीको सेक्सनबाट है, हेयर कलर लिन निस्केको, छिरेको, यत्रो सामान बोकेर हिँड्यो। हेयर कलर लिनलाई भाटभटेनी छिरेको मान्छे यत्रो सामान किनेर लगभग 9 र 7 कति भयो, 16,000 समथिङ। त्यही भित्र राख न, अहिले फिक्स गरौँला। 16,500 जति हामीले सकेर हिँड्यौँ। नाग पञ्चमी रहेछ, थाहै थिएन, अरूको पोस्ट देखेपछि बल्ल थाहा भयो। अब चाहिँ अनि नागको यहाँ पिक्चर लिएको छौँ। अनि हामीले चाहिँ केही पनि खाएको छैन, कफी मात्रै पिएको नि होइन। अब गएर नाग पूजा गर्ने अनि के के लिएर आएछ त्यो सबै सामानहरू टक्क मिलाएर राख्ने। अनि डेकोरको आइटमहरू चाहिँ मेरो मिलाउने भाग हुन्छ, किचनको अरू ग्रोसरीहरू चाहिँ हस्बेन्डज्यूले मिलाउनुहुन्छ। अनि त्यहाँपछिबाट चाहिँ अनि आज चाहिँ अमाजु दिजूकोमा जानुपर्ने काम छ, अनि अमाजु दिजूकोमा नै गइन्छ होला। अनि त्यतैबाट चाहिँ बाबुलाई लिन जान पर्नेछ। बाबु लिन जाँदाखेरि चाहिँ अघि भनिहालेँ, आज PTM पनि छ, त्यो पनि एटेन्ड गर्नुपर्छ। पुन्टुको पापाले चाहिँ PTM अहिलेसम्म एटेन्ड गर्नुभएको छैन, आज पहिलोचोटि जान चाहिँ मन लागेको छैन होला कि भित्रभित्रबाट। बुढीले भनिहालेँ नजाऊँ भने फेरि गनगन गर्छ भनेर पनि जानै पर्छ जसरी पनि भन्ने मेन्टली प्रिपेयर भएको छ होइन तिमी? हो कि होइन? त्यति हो बोल्नु, त्यहाँभन्दा बढी होइन। कहिले कहिले त नबोले नबोल हौ भनेर अनि उता फर्केर बस्छ। अनि त्यहाँपछिबाट अनि के बेबी, अनि के, अनि के भन्दै आउने हो।
गाइज, नबोल्ने श्रीमान हुँदा पनि गाह्रो, बोल्ने हुँदा नि कास्तो फतौरे रहेछ भन्नु न, हैरान हुन्छ, जे गर्दा नि गाह्रो। एनिवे, अब चाहिँ हामी घर जाने कि बिगमार्ट जाने पहिला? अब घरै जाने।
होइन, बिमार त्यहीँ उसमा उहीँ छिर्ने।
भाटभटेनीबाट भाटभटेनीबाट निस्केर बिगमार्ट कोही छिर्छ, हामी छिर्छौँ। अहिले छिर्ने कि भरे छिर्ने?
अहिले जाँदा त्यति भयो, ओह्रै भएको छ, तिमी गएर ल्याएर।
मै दौडिनु आज यत्रो पछि अग्लो जुत्ता लाएर हिँडेको, मलाई खुट्टा दुखिसक्यो।
आउँदाखेरि ल्याउन त।
अब अहिले घर गएर निस्किने बेलामा त म अर्को जुत्ता लाएर हिँड्छु, यसले मलाई खुट्टा दुखायो त। चाहिँ घर आयौँ। अहिले चाहिँ सामान सामान केही नमिलाइकन पहिला सुरुमा हस्बेन्डज्यूलाई चाहिँ नागको पूजा गर भनेर लाएँ। अनि म चाहिँ अब खानेकुराको तयारी गर्छु। बाबुलाई चाहिँ अलरेडी खाना छ, सो हाम्रो लागि चाहिँ म अब पोहा तयार गर्छु। पोहा यस्तो मिठो हुन्छ, मलाई पनि मनपर्छ, मेरो हस्बेन्डलाई पनि मनपर्छ। सो हामी चाहिँ अब पोहा बनाउनतिर लाग्छौँ। हामी भन्दा पनि म चाहिँ पोहा बनाउँछु, मेरो हस्बेन्डज्यू चाहिँ नागलाई पूजा गर्नुहुन्छ। रेडी भयो। This is our lunch for today. हेर्नुहोस्, दामी है, साउथ इन्डियन जस्तो भएको छैन आज त, यस्तो मिठो भएछ नि। ओ my God, healthy पनि यमी पनि भयो होला यो। अस्ति आफैले बनाएको अचार के, यो आफ्नै घरको अकबरेको अचार खान मन लाग्यो अरे।
मात्रै छैन, अरू पनि छ।
अरू पनि छ, चिरो पनि छ, अर्को लामे पनि छ है, तर अकबरे धेरै छ
तिमी अरू हाल्यौ?
नै। प्लेट सबै क्लियर हुने गरी मैले यस्तो मजाले खाएँ नि, यति मिठो पोहा, अनि आफैले बनाएको, आफैले फलाएर बनाएको अकबरे खुर्सानी अनि लाम्चे खुर्सानीको अचारसँग यस्तो मिठो भयो नि, ओ my God. So guys, यो लिएर आएको थियौँ कि, अब म चाहिँ सेट गर्नु गइरहेको छु। यसको यो ढक्कन हेर्न क्या क्युट रहेछ क्या, वाइनको बोतलको जस्तै। अनि यो जार पनि यस्तो अलि म अब भर्खर भर्खर विदेश जाँदाखेरि विदेशीहरूले यो युज गरेको देख्थेँ नि त, अनि ओहो के किन रहेछ जस्तो लाग्थ्यो। सबै हाल्नु कि अलिकति मात्रै हालेर राख्नु अहिले?
थोरै हालेर राख्ने हो नि।
ल यस्तै राख्यो। अनि यो बिस्तारै यो सिन्काहरूले एब्जर्ब गर्दै गर्दै यहाँ माथितिर आउँछ, अनि त्यसैले चाहिँ स्मेल फाल्छ। यो चाहिँ टाइम टाइममा यसरी चेन्ज गरिदिइराख्नुपर्छ कि हामी पनि एक दुई दिन एक दुई दिनमा। स्यान्डलवुड रहेछ क्या स्मेल, त्यही लेखेको छ। लेमन ग्रास रहेछ, स्यान्डलवुड जस्तो।
लेमन ग्रास छ त?
ल रेडी। सुँघ त।
बेला बेला बोकेर हिँड्ने गर्छ।
हिँड्दैन। यत्रो फ्लावरहरू राखेको छ घरमा, केही गरे बाबुले? केही गरे छैन। त्यो डेकोरको सामानहरू केही यसो हेर्छ, माथि गएर त्यो अस्ति ल्याएको कन्सिडर केही गर्छ कि भनेको, अह खोलेर सबै हेर्छ तर केही गर्दैन। क्लोज गर है सानो, अनि क्लोज गर्छ। छोरो त मैले एकदम ज्ञानी नै पाएको छु कि गाइस, तैपनि कहिले कहिले चाहिँ दिमाग खराब हुन्छ आफैलाई। अझ मेनली चाहिँ पिरियड हुने बेलामा चाहिँ एकदम हर्मोनल चेन्जेस भएर रिस उठ्ने, रुन मन लाग्ने, के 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 हुन्छ। त्यस्तो बेलामा चाहिँ कहिले कहिले यसो गाली पनि गरिहाल्छु, तर माया लाग्छ पछि। यो सँगै राख्दा फेरि मेरो बुढोले फेरि पिता अस्ति भुइँ के अरे फ्लोर सफा गर्ने बेलामा फ्लोर क्लिन गर्ने ओइल छ बेबी, त्यो क्याबिनेटमा झिकेर ल्याउ त भनेको यो पिताम्बरी बोकेर गएर हाँस्दा हाँस्दा। अब यो पिताम्बरी र यो सँगै राख्दा फेरि बेबी यो दुइटा सँगै राखेको छ फेरि, अब त खनाउ त जाऊ त लिक्विड भन्दा पिताम्बरी खनाउला उसले फेरि।
त्यो पिताम्बरी चाहिँ अब हो कि जस्तो देखिन्छ क्या मलाई। पुरानो ओइल हो कि जस्तो देखिन्छ पिताम्बरी त।
होइन, मैले भनेको बुझ्यौ? यो दुइटा एकै ठाउँमा राखेको छु मैले, भोलि पर्सि त्यो खनाउ त बेबी भनेर मैले भन्यो भने फेरि पिताम्बरी खनाउला भनेको लेखेको हेरेर खनाउ। यिनीहरू यस्ता यस्ता चिज चाहिँ सँगै राख्ने गरेको छ क्या यहाँ क्याबिनेटमा। अनि कस्तो मिठो स्मेल आयो है, त्यतातिर आयो कि नै? यहाँ त आइरहेछ। राखेँ है गाइज मैले यो चाहिँ, कस्तो मिठो स्मेल आएको छ। अब तपाईँहरूलाई भिडियोमा चाहिँ सुहाउनु मिलेन, होइन भने चाहिँ अब मैले चाहिँ फिल गरेर स्मेल गरिरहेको छु। चिटिक्क पनि देखियो। अनि यो बिन्ता बहिनी ल्याउनु भएको, गिफ्ट गर्नुभएको प्लान्ट्स, स्नेक प्लान्ट्स, अनि यो सँगै राखेको छु। बाहिरतिर घुम्न पऱ्यो।
यो फुटाइदिनु पायो भने त्यसलाई।
त्यसको दुईवटा तल पनि फ्लावर हाल्नु पऱ्यो।
यसलाई फुटाइदिँदा ल।
अहिले पर्दैन, अहिले छोड्छ, त्यतिको राम्रो देखिरहेको। त्यसलाई पनि यत्रो ठुलो भइसक्यो हौ गाइज, ल हेर्नु त, यत्रो ठुलो भइसक्यो अनि पुरै फुली पनि सक्यो। अपराजिताको मैले बिउ राखेको थिएँ, पाकेछ। अब यसलाई राखेर अनि जमाइदिनु पऱ्यो फेरि बिरुवा निकाल्नु। अब त्यो उसमा ड्रममा रोप्ने, आँप पनि अम्बा पनि निकाल्ने।
पर्दैन।
पर्दैन। ओहो, यहाँ गडेउला मरेछ। यो त यो मुन्दालाई नि गमलामै हुने चिज हो, गमलामै साह्रै नै हुन्छ बेबी। अस्ति हामीलाई इमर्जेन्सी परेर गाडी गाड्न त होइन।
केही फरक पर्दैन, त्यहीँ बस्छ नि।
है, त्यहाँ ठिकै छ नि एभोकाडो। चुप्प भएर।
यो एउटा अलिक सानो हो।
सानै थियो नि त ल्याउँदाखेरि, यिनीहरू पछि रोपेको। यो पहिला सुरुमा हामीले ल्याएर रोपेकै हेर न कत्रो भएको, फुली पनि सक्यो यी। अब यसबाट बिउ निस्किहाल्छ नि आगमलाई है। गरेको प्रगति हेर ल, के देखाउ ल भन।
सागको यो मल सल हाल्यो भने मल कस्तो रहेछ त्यो?
ए हालेँ अब यो रोपेँ, यसमा रोपेँ दुइटामा।
त्यो चाहिँ के हो?
त्यो सम्धिनी साग। अनि यो फुल्दैछ यी। यो सेतो भेन्टा नि यस्तो राम्रो भएर आएछ। जताततै साग रोप्दैछु मैले ती गमलामा नि। इतिहास छ नि, एउटा कथा छ नि त यसको।
त्यो चाया फुल भन्दै।
हो र, भाले फुलै भन्थ्यो हाम्रोतिर। इङ्ग्लिसमा नि के कके फुल के के भन्दो रहेछ, कके भन्दो रहेछ।
पूजा गर्नु पनि प्रयोग गर्दैन हाम्रो।
हो, यो सिजनको हो नि त, अलि दिनमा यो गइहाल्छ, के भयो त।
कहाँ फलै फलै ऊ सधैँ जस्तो हुन्छ।
होइन, फुल्दैन, अलि समयपछि यो जान्छ। त्यहाँ फेरि ऊ छिप्प्यो भने मिठो हुँदैन नि त। बिचरा बाबुले टिकट टिकट भने थियो, बाबुको टिकट।
एउटा मात्रै हो, यो मात्रै हो। यो त भएको छैन।
दुइटा त भएको छ होला बेबी,
छैन, यो मात्रै हो। त्यो अलि भएको छैन। यो त भाँचे नि हुन्छ, भाँच्यो।
भाँच्यौ नि त होला। मैले त खरी मकै फुल चाहिँ नकुचाइ, मकै रोपे भए हुने रहेछ टन्नै है।
अँ, यो सरो न।
आफूले फलाएको मकै, दुइटा मकै, पुन्टुको मकै चाहिँ यहीँ छ है, पुन्टु मकै त यहीँ छ है। बोडी हेर न, बोडी कति फल्या बेबी मेरो, देख्यौ?
अँ,
हेर्नु त कति धेरै फल्या बडी बोडी बोडी अस्ति टिपेको हो, टन्नै छ यता पनि उता पनि। बोडी चाहिँ फल्ने रहेछ मजाले। हामी चाहिँ अमर दिदीको घरतिर हिँडेको, अनि त्यहाँ गएर अनि पुन्टुलाई लिएर फर्किने भनेर अब हामी चाहिँ हिँड्यौँ। अनि त्यो बिग मार्ट पनि छिर्नु छ, अलिअलि कोसेली लिएर जानु पऱ्यो नि, खाली हात जानु हुँदैन नि त होइन। त्यही भएर कोसेली अलिअलि चाहिँ मैले लिएर आएको छु, अलिअलि चाहिँ अब बिग मार्ट गएर लिएर अनि त्यहाँपछिबाट अमर दिदीकोमा जाने, त्यहाँपछि पुन्टुको पिटिएम मिटिङ, पिटिएम जोइन गर्ने अनि एटेन्ड गरेर अनि पुन्टुलाई लिएर घर फर्किने। पानी पर्न लागेको छ अहिले भर्खरै नि पानी पऱ्यो, फेरि पनि पानी पर्ला जस्तो गऱ्यो। यति धेरै कुकुरहरू छ हौ, जता पनि कुकुर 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 कुकुर। कहिलेकाहीँ चाहिँ कुकुरहरूले चाहिँ एक्सिडेन्ट गराउने के, अनि कोही कोही त यस्तो झ्याम्मे आउँछ नि स्कुटर लिएर हिँड्दा झन् खुट्टामै के, कस्तो डर लाग्छ। अनि कोसेली किनियो गाइस, अब चाहिँ हामी लाग्यो। अब एकैचोटि बाबुलाई लिएपछि भेट्छु म तपाईँहरूमा आज, बाबुलाई पिकअप गरिसकेपछि भने है त चाहिँ। अम्ब्रेला ओढेर आऊ, पानी नपरेको बेलामा नि अम्ब्रेला ओढेर आऊ। मामीले किनिदिएको अम्ब्रेला पुन्टुरीलाई। आऊ छिटो, अब्बुई त्यसो गर्नुहुन्न नि छोरी। बाबुको स्कुलमा के पिटिएममा उसको टिचरले कस्तो राम्रो राम्रो कुरा गर्नुभयो कि बाबुको बारेमा, अनि कति धेरै खुसी लाग्यो। आज फोकली नै आएनछ त, आज फ्राइडे हो नि है,
त्यही आउने होला।
त्यही हो र होइन होला।
अस्ति नखाँदै यति धेरै हिलो थियो। Baby, don't touch that.
सानी हुँदैन है, मामीले पा गर्छु नि फेरि, it's very dangerous है सानो। गाइज हामी चाहिँ अब एकजना साथीको चाहिँ होटल ओपनिङ छ आज, अनि त्यहीँ जानु लागेको। बाटो यस्तो हिलो छ, पानी परिरहेछ है। म भने बिहानदेखिको यही कपडामा छु, घरमा जब जब जान्छु तब तब कपडा चेन्ज गरेर अर्को कपडा लाउँछु, अनि कम्फर्टेबल कपडा, अनि हिँड्ने बेला भयो यही कपडा लगाउँछु। सजिलो यही भएको छ आज मलाई, त्यही भएर कम्फर्ट जोन हेर्नु पऱ्यो नि त, एकदम कम्फर्टेबल भएको छ मलाई यो कपडा, अनि त्यही भएर मैले यही लगाएर हिँडेँ अहिले पनि। यो स्कर्ट यति धेरै कम्फर्टेबल रहेछ गाइज। म अब अर्को कलरमा, त्यो बेज कलरमा पनि मैले देखिरहेको थिएँ, त्यो गएर एक दिन किन्छु यदि कसैले लिनुभएको रहेनछ भने चाहिँ।
सो गाइज, हामी चाहिँ अब घर फर्केको। अनि कहाँ गएर आयौँ, कुन होटलको ओपनिङ भन्ने कुरा त मैले भिडियोमा तपाईँहरूलाई टक्क क्लिप थोरै थोरै भए नि खिचेर हालेको छु, तैपनि म भनिदिन्छु। ठ्याक्क सिनामङ्गलको चोक छ नि, जुन त्यो चौतारीनिरको, एयरपोर्टनिरको हो, त्यहाँबाट चाहिँ भत्केको पुल, भत्केको पुल चिन्नुहुन्न भने चाहिँ पुरानो मानेश्वरतिर आउने बाटोमा केएमसी हस्पिटल कटिसकेपछि राइट साइडमा the royal airport भनेर लेखेको छ। हो, त्यही होटल हो, होइन त बेबी? The royal airport होइन त? सो गाइज, हामी चाहिँ अलमोस्ट घर पुगिसक्यौँ। एकछिन बिग मार्ट पसेर पुन्टु राजाले फेरि टोयो भने यहाँको मेला अझै सकेको छैन है यहाँनिर।
भोलि लास्ट हो।
ए, अनि यसो अब चाहिँ घर जाने अनि बाबुलाई डिनर खुवाउने। हामीले चाहिँ अब ओपनिङमा गएको, अलिअलि यताउता कचाकुचो खायो। आज चाहिँ डाइट ब्रेक भयो। एनिवे, कहिलेकाहीँ चाहिँ यसो ब्रेक भएर पनि फरक पर्दैन। अनि अब आजको भिडियोमा एन्ड पनि गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love. Good night. के अरे बेबी?
उसले आफूले भन्नाले।